दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दलको बैठक बसेर चाँडै समर्थन फिर्ता लिन्छौँ, प्रचण्डसँग पनि सहकार्य गर्दैनौँ। जसपा अध्यक्ष उपेन्द्र यादव, माधव कुमार नेपालको बयान सकियो, केही बेरमै थुनछेक बहस सुरु हुने, के आउला फैसला आम जनताको चासोको विषय। पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपालको बयान कस्तो आयो त? गभर्नर विश्व पौडेलसँग 14 करोडको सेयर र 45 तोला सुन, अरू के कति छ सम्पत्ति, यसबारेमा पनि जानौँ। आफ्ताब आलमलाई सफाई दिने उच्च अदालतको फैसलामा कस्ता आधार लिएका छन्, यसबारेमा पनि बुढोपाट। माधव कुमार नेपालको बहस गर्न वकिलहरूको घोइचो। भेनेटरी अस्पताल सप्तरीका तत्कालीन कार्यालय प्रमुख सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दौरा सुरुवाल लगाउने सबैसँग PSO रहेको भन्दै संसदीय समितिमा व्यङ्ग्य। बालेन शाहबारे ठूलो खबर आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागेको। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डा विश्वनाथ पौडेलले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। गभर्नर नियुक्त भएपछि सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था छ। आफूले सार्वजनिक गरेको विवरणमा उनको सम्पत्ति माग्ने मनङ्गे देखिन्छ। राष्ट्र ब्याङ्कका अनुसार गभर्नर पौडेलले विभिन्न कम्पनीमा 14 करोड 5 लाख 67 हजार रुपियाँको सेयर लगानी गरेका छन्। Sanima bank, Sanima Mai hydro power, Sanima middle Tamor hydro power, Globeko प्रणाली, संयुक्त ऊर्जा हाइड्रो पावर र चितवन एनर्जीमा उनको सेयर लगानी रहेको छ। गभर्नर पौडेलकी श्रीमती प्रतिभा शर्माको नाममा 40 लाख रुपियाँ मूल्यको सुजुकी कार रहेको छ। त्यस्तै उनकी श्रीमती शर्माको नाममा नवलपरासी र ललितपुरमा 1 करोड 55 लाख रुपियाँमा खरिद गरेको जग्गा रहेको छ। त्यस्तै गभर्नर पौडेल र उनकी श्रीमतीको नाममा विभिन्न 3वटा ब्याङ्कमा बचत रहेको सम्पत्ति विवरणमा उल्लेख छ। सानिमा बैंक, नेपाल एभरेस्टमेन्ट ब्याङ्क र प्रभु ब्याङ्कको नाममा 20,68,000 रुपियाँ र सानिमा ब्याङ्कको डलर खातामा 4,000 भन्दा बढी अमेरिकी डलर रहेको बेहोरा उनले खुल्लाएका छन्। दर्शक महानुभाव, त्यसगरी अनुसन्धान नै फितलो भएको भन्दै उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका दुई न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले नेपाली काङ्ग्रेसका पूर्व सांसद आफ्ताब आलमलाई सफाई दिएका छन्। जेठ 14 गते उच्च अदालतले सुनाएको फैसलाको पूर्णपाठ हालै सार्वजनिक भएको हो। 2064 चैत्र 27 गते संविधान सभा निर्वाचनको अघिल्लो दिन पूर्व सांसद आलमका काका शेख इद्रिसको गोठमा विस्फोट भएको र उक्त घटनाका घाइतेलाई इटाभट्टामा जिउँदै पोलेर हत्या गरेको अभियोग आलम सहितका प्रतिवादीमाथि लागेको थियो। घाइतेहरूको उपचार गर्नुको सट्टा प्रमाण नष्ट गर्न ट्र्याक्टरमा लोड गरी नजिकै रहेको राजा इटाभट्टामा बलिरहेको चिम्नीमा जिउँदै हालेर जलाइएको अभियोगमा 2081 वैशाख 13 गते जिल्ला अदालत रौतहटको आलम सहित 4 जनालाई जन्मकैदको फैसला गरेको थियो। जिल्ला अदालतले आलम सहितलाई दोषी ठहर गर्दा हरियाणा सहार सहितको वक्पत्रलाई विश्वसनीय मानेको थियो। विशेष गरी घाइते सफी अहमदको बयानलाई मुख्य प्रमाणका रूपमा जिल्ला अदालतले लिएको थियो। प्रहरीलाई घटनास्थलमा जानबाट रोक्नु, घाइते पीडित र साक्षीको बयान जाहेरी नलिनु, सत्ताको आडमा मुद्दा नचल्ने निर्णय भई लामो समयसम्म मुद्दा नचल्दा प्रमाण नष्ट हुनु तथा घटनापछि मारिएका भनिएका पिन्टु र ओसी अख्तर हालसम्म बेपत्ता हुन्। उनीहरूको जीवित अस्तित्वलाई प्रमाणित गर्न नसक्नुलाई जिल्ला अदालतले आलम सहितका प्रतिवादीलाई दोषी ठहर गर्ने आधार मानेको थियो। शव नभेटिएको तथा जीवित रहेको प्रमाणित हुन नसकेको अवस्थालाई जिल्ला अदालतले प्रमाण नष्ट गर्ने उद्देश्य अनुरूप शव जलाइएको ठहर गरेको थियो। घटनास्थलमा गोठघरको छारमा नयाँ बाँस र खपडा भएको, नयाँ सिमेन्टको गारो लगाइएको देखिएको थियो। इन्सेक लगायतका मानव अधिकार प्रतिवेदन, सफी अहमदको मेडिकल रिपोर्ट आदिका आधारमा जिल्ला अदालतले आलमसहितका प्रतिवादीलाई दोषी ठहर गरेको थियो। तर उच्चले ती सबै तथ्यलाई नजरअन्दाज गरेको छ। उच्चले प्रमाणमा मात्र जोड दिँदा प्रहरीलाई घटनास्थलमा जानबाट रोकिनु, मारिएका भनिएका व्यक्तिहरू बेपत्ता हुनु जस्ता घटनालाई सामान्यीकरण गर्दै शव नष्ट गरिएको मुद्दामा शव र जीवित प्रमाण खोज्दै आलमसहितलाई सफाई दिएको हो। उच्चले शव नभेटिनुलाई अभियोग पुष्टि नहुने मुख्य आधार मानेको छ। दर्शक महानुभाव, त्यसगरी पतञ्जलिको जग्गा प्रकरणमा मुछेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको बयान सकिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बुधबार विशेष अदालतमा हाजिर भएका थिए।
उनको बयान सकेसँगै थुन्चेक बहस प्रारम्भ हुँदैछ। उनको पक्षमा बहस गर्न वरिष्ठ अधिवक्ता शम्भु थापा, गोविन्द बन्देसहित 35 जनाले नाम टिपाएका छन्, तर समय अभावका कारण थोरै अधिवक्ताले मात्रै बहस गर्ने बताइएको छ। बहसपछि थुन्चेक बहस हुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलीको जग्गा सट्टापट्टा प्रकरणमा माधव कुमार नेपाल विरुद्ध 18 करोड रुपियाँ बिगो माग दाबीसहित गत जेठ 22 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 2069 सालमै अख्तियारले 5 वर्षमा क्षतिपूर्ति गर्ने भनिएको जग्गा सम्बन्धी नियमित अनुमान गर्न काभ्रे पलाञ्चोक कार्यालयलाई निर्देशन दिँदै उजुरी तामिलीमा राख्ने निर्णय गरेको थियो। त्यसको 13 वर्षपछि अख्तियारले माधव कुमार नेपाल विरुद्ध मुद्दा चलाउने निर्णय गरेको हो। दर्शक महानुभावहरू, त्यसगरी यता भने Nekapa communist party Nepal communist party Nekapa माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदीय समितिबाट सर्वसम्मत पारित गराएका विधेयकहरू संसदको कार्यसूचीबाट हटाउने प्रवृत्ति देखिएको टिप्पणी गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले संसदीय समितिबाट सर्वसम्मत रूपमा पारित भएका विधेयकहरू प्रतिनिधि सभामा पेश हुँदा चलखेल हुने गरेको बताएका हुन्। नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथिको छलफलमा सहभागी हुँदै उनले विधेयकलाई समय सान्दर्भिक, व्यापक छलफल र अधिकतम परिमार्जन सहित पारित गर्नुपर्नेमा समेत जोड दिएका छन्। उनका अनुसार विधेयक तयार पार्दा अघिल्ला बहसहरू सरकारवालाको राय र संहिताको मर्मलाई मध्यनजर गरिनुपर्छ। यो विधेयक ढिला भए पनि आएकोमा सरकारलाई धन्यवाद दिन्छु, तर अब यसको परिमार्जन र समुचित प्रक्रिया सुनिश्चित गरेर अगाडि बढाउनु आवश्यक छ। उनले संहिताको प्रभावकारी कार्यान्वयनमा देखिएको अन्यल हटाउन कानुनी आधार निर्माणमा सबै दलले सहकार्य गर्नुपर्नेमा जोड दिएका छन्। प्रचण्डले सर्वसम्मत पारित भइसकेका विधेयकहरू प्रतिनिधि सभामा कार्यसूचीबाट नहटाउन सरकारलाई आग्रह गरे। हामीले धेरै मेहनत गरेर सदनमा ल्याएका र समितिबाट सर्वसम्मत पारित गराएका विधेयकहरू कार्यसूचीबाट हटाउने प्रवृत्ति देखिएको छ। यस्तो चलखेल नहोस् भन्ने हाम्रो आग्रह रहेको छ। सङ्घीय निजामती शिक्षा सेवा विधेयक र विद्यालय शिक्षा विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू कार्यान्वयनका लागि अत्यावश्यक भएको भन्दै अध्यक्ष प्रचण्डले यसमा सरकार र समितिका सभापतिको ध्यान आकर्षण गराए। उनले भने, संवेदनशील विधेयकहरू टारिनेतिर लागि भने हामी चुप लागेर बस्नेवाला छैनौँ। दर्शक महानुभाव, त्यसैगरी कुरा छर्लङ्गी छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओली मन पर्दैन, तर तिनी ओलीको सरकारमा मिसिन नपाउँदा यतिखेर प्रचण्डलाई छटपटी भएको छ। ओली सरकार ढाल्ने र काङ्ग्रेस एमाले सम्बन्ध बिगार्ने कुनै प्रयास सफल नभएपछि प्रचण्ड ओलीकै सरकारमा मिसिएर त्यो उद्देश्य प्राप्ति गर्ने रणनीतिमा लागेका छन्। त्यसैले उनी अहिले ओलीकै सरकारमा भए पनि एकाध मन्त्री आफ्नो पार्टीमा दिलाउन लागि परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणको छानबिन अगाडि बढाएपछि विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका थिए। सुरुमा रासोपा र माओवादी एकै किताबमा थिए, तर माओवादीले बीचैमा रासोपालाई धोका दियो। रासोपा राजीनामाकै अडानमा बसिरह्यो भने माओवादीले सुटुक्क सत्ता पक्षसँग सहमति जनायो। एउटासँग मिलेर शक्ति आर्जन गर्ने र उसैलाई धोका दिएर अर्को पक्षसँग सुटुक्क मिल्न जाने त प्रचण्डको पुरानो शैली हो। उनको राजनीतिक चरित्र नै यही हो। चुनावमा पनि कहिले एमालेसँग मिलेर केही सिट जित्ने र कहिले काङ्ग्रेससँग सरकार बनाउने त कहिले काङ्ग्रेससँग मिलेर चुनाव हैसियत बनाउने अनि त्यही काङ्ग्रेससँग बार्गेन गर्ने सिलसिला धेरै चलिसकेको छ। अहिले भने काङ्ग्रेस र एमालेको सहकार्य टुटाउन गरिएका अनेक प्रयास असफल भएपछि यही गठबन्धनमा मिसिन खेलखण्ड गरिरहेका छन्। रोचक पक्ष त के छ भने प्रचण्ड अहिले पनि ओलीसँग संवादमा छैनन्, तर काङ्ग्रेससँग लेनदेन मिलाउन सके ओलीकै सरकारमा सामेल हुन सकिन्छ कि भनेर हर प्रयास गर्दैछन्। ओलीसँग इगो राखेर ओलीकै सरकारमा सामेल हुने जस्तो केटाकेटी शैलीको राजनीतिमा ओर्लिन प्रचण्डलाई के कुराले बाध्य बनायो भन्ने आश्चर्यजनक छ। हुन त सत्ताभन्दा पर एक मिनट पनि बस्न नसक्ने प्रचण्डका लागि गएको एक वर्ष कति छटपटाहटपूर्ण भयो भन्ने सर्वविदित छ। उनले ओली सरकार ढल्यो ढल्यो भन्न थालेको पनि एक वर्ष नै भइसकेको छ। गत चैत्रमा दुर्गा प्रसाईको प्रदर्शनको तयारीलाई समेत उनले आफ्नो सत्तामा उक्लिने बहाना बनाउन खोजेका थिए। हुलाकी राजमार्गको पार्टी कार्यक्रम स्थगित गरेर उनी गणतन्त्र जोगाउनु पर्ने भएको भन्दै रातारात काठमाडौँ आएका थिए। तर उनलाई न ओलीले गणतन्त्रको नायक माने न त देउबाले नै। प्रचण्ड नभई नजोगिने गणतन्त्रको हालत भइसकेको छैन भन्दै उनीहरूले वास्ता नगरेपछि रनथनिँदै फेरि प्रचण्ड अभियानमै फर्किएका थिए। अहिले रासोपालाई प्रतिपक्षी कित्तामा एक्लो पारेर प्रचण्ड देउबाको बुइ चढ्ने कोसिस गरिराखेका छन्।